कति वर्ष पुग्यो?
2 वर्ष पुगेको अवसर।
ए हो, ल खुसी लाग्यो, खुसी लाग्यो।
ल सभ्यता 2 वर्षको सभ्यता चोङबाङलाई जन्मदिनको धेरै धेरै शुभकामना। मेयर साहबले अहिले भन्नुहुन्छ हैन। ह्याप्पी बर्थडे टु you.
ए
नानीको नाम
सबै।
happy birthday to you, happy birthday to you.
स्वर्गीय बाजे चाहिँ नै स्वर्गीय शेरबहादुर चोङबाङ र बोजू स्वर्गीय हर्कमाया साम्बाको स्मृतिमा भनेर चाहिँ नानीको बाबा हो।
हजुर
बाबा चाहिँ क्याप्टेन जित चोङबाङ र आमा कला चोङबाङ। अहिले यो खालको तरिकाले सेलिब्रेसनहरू गरौँ होइन, यो पनि एउटा श्रम संस्कृति हो, श्रमको संस्कृति। अहिले हामीले श्रमको संस्कृति देशभर फैलाइराखेका छौँ। अत्यन्तै राम्रो पब्लिकको रेस्पोन्स छ होइन, अत्यन्तै हर्षित छु म त होइन। हाँसी मात्रै रहौँ जस्तो लाग्छ, हाँसी मात्रै रहौँ जस्तो लाग्छ होइन। 24 घन्टा हाँसिरहनु नमिलेको होइन, सपनामा पनि हाँसिराखेकै देख्छु होइन। फ्युचरलाई इमेजिन गर्ने हो होइन। हामी we don't live in the past, we don't live at present also, we live for the future होइन। हामी फ्युचरको लागि बाँच्छौँ। In fact we live at present for future. मैले भन्नु खोजेको चाहिँ हामी वर्तमानमा भविष्यको लागि बाँचिरहेका हुन्छौँ, हामी आजको दिनको लागि बाँच्दैनौँ होइन। अब त सकियो त, tick tock tick tock tick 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 tick.
सेवारो नमस्कार, गुड मर्निङ सबैजनालाई। मेयर हर्क साम्पाङको हरेक अभियान चाहिँ हामी यहीँ गर्ने गरेका छौँ। अब चाहिँ अलिअलि लोकेसनहरू चेन्ज पनि हुन्छ होला, किनभने हामीले पार्टी कार्यालय पनि सञ्चालन गरिरहेको छौँ। अहिले चाहिँ त्यसको व्यवस्थापन भइरहेको छ। मेयर साहब 4-5 दिन एब्सेन्ट हुनुभएको सहयोगको चाहिँ थाक लागिरहेछ। मेरोमा त ब्रिफ केस नै भरिन्छ होला जस्तो लाग्यो, तर आज चाहिँ मैले त्यो सहयोग
साह्रो है।
तर आज मैले त्यो सबै ल्याइनँ, किनभने हामीसँग कतिपय चाहिँ सहयोगी जस्तै सुम्निमा पारुहाङको दत्त मामाले भोलि गरौँ भन्नुभयो, अनि अरू थुप्रै कुराहरू छ, हामी सिलसिलाबद्ध हामी भन्ने छौँ। तर आज चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि अस्तिदेखि हाम्रो प्यारो बहिनी इक्सा मादेन, जसले चाहिँ मेयर हर्क साम्पाङको अभियानमा भएका चाहिँ सहयोगार्थ कन्सर्टहरूमा चाहिँ निःशुल्क रूपमा उद्घोषण गरिदिएर चाहिँ हाम्रो यो अभियानलाई चाहिँ सहयोग गरिसकेका छन्। अब त्यसको लागि पनि हामी धन्यवाद भन्छौँ बहिनीलाई। आज यो केक चाहिँ के का लागि, कसका लागि र किन भनेर चाहिँ अब इच्छा जस्तो राम्रो बोल्ने मान्छेलाई चाहिँ म नराम्रो बोल्नेले चाहिँ यो माइक चाहिँ यता हस्तान्तरण गरेँ। हेर न आज
धन्यवाद दिदी। सेवारो। आज चाहिँ हामी
ल खै दिपेशजी यहाँ पक्रिनु।
यो केक चाहिँ हाम्रो युकेमा रहनुहुने हाम्रो सभ्यता चोङबाङको 2 वर्षको बर्थडेको अवसरमा काट्दैछौँ र सहयोग पनि उहाँको 2 वर्षको पुग्नु भएकोमा चाहिँ हाम्रो वृद्ध पार्कमा चाहिँ एउटा बेन्च
ज्येष्ठ नागरिक मनोरञ्जन पार्क
ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा 1,20,000 चाहिँ हामीले डोनेसन रहेको छ सभ्यता चोङबाङको तर्फबाट। सो त्यसकै अवसरमा चाहिँ हामीले यो बर्थडे केक पनि काटेर सेलिब्रेट गर्छौँ है त।
गर्छ। को को आउनु भएको छ सुनाइदिनु अहिले उपस्थिति। मम्मी आउनु भएको छ,
अहिले हजुर, अहिले हामीसँग हुनुहुन्छ मेरो आमा मनमाया लिम्बू। त्यस्तै गरेर हाम्रो अर्को दाता हुनुहुन्छ हामीसँग, हजुरको नाम?
सानोले चाहिँ अहिले भन्नुहुन्छ, यहाँ अर्को पनि दाता हुनुहुन्छ।
हजुर,
केक पहिला काटौँ कि कसो भयो यो केक? सभ्यता मेन्याङ भयो, सभ्यता चोङबाङको।
सभ्यता चोङबाङ बाजे।
यहाँ चाहिँ मेयर साहब र होइन, मेयर साहब र इक्साले काट्ने भन्ने कुरा आयो।
हजुर, हाम्रो
अनि त्यसैले लु हजुर आइदिनु त, केक बिलाइसको गरौँ क्या पहिला कि केक
स्मृतिमा।
एकचोटि पहिला पहिला त्यो काट्ने अनि
पहिला काटौँ? ए ल केक पहिला अरे,
ल दिदी, यो
अनि ए ल पहिला के गर्ने भनेर लेखेको थिएन।
ल केक ल। ए हाम्रो यस्तै हुन्छ, अब दिनमा कति
ए हो,
बाले है त मैले।
हुन्छ कार्यक्रम। ए ल अब मेयर साहब र इक्सा अनि मम्मीले गर्नु न
ल
खै ल्याउनु, खै ल्याउनु।
ल। सिम्पली the best भन्ने यस्तो हुन्छ नि त हाम्रो त।
त्यसो गर्नुपर्छ, फेरि झरर गर्छ, हात पोल्छ। ल ल त्यो ऊ भयो, अर्को अर्को गर्नु।
अर्को गरौँ, ओसिएछ नि,
अलिक दुई चारवटा लिनुपर्छ कि, अनि ज्वाला ठुलो हुन्छ कि। यस्तो पनि यो अनुभवको कुरा। के पो भयो, बिग्रेको ल्यायो कि क्या हो,
कुनै कुनै त बोल्दैन त ओसिएर।
रफ परेको छ कि।
ल बोलेन बोलेन।
ठिकै छ। स्नो
ओ ल ह्याप्पी बर्थडे के अरे ना
Birthday to Sabhyata.
ल तपाईँ लिनु एउटा, ल तपाईँले एउटा लिनु दिदी।
happy birthday to you,
Sabhyata.
ल मैले त अघि खाइसकेँ।
happy birthday.
Birthday to Sabhyata Chongbang.
ल आहा, सानो मान्छे पनि छ त।
ल अब यो चाहिँ 2 वर्ष कति?
कति वर्ष पुग्यो?
2 वर्ष पुगेको अवसरमा
ए हो, ल खुसी लाग्यो, खुसी लाग्यो।
ल सभ्यता 2 वर्षको सभ्यता चोङबाङलाई जन्मदिनको धेरै धेरै शुभकामना। मेयर साहबले अहिले भन्नुहुन्छ होइन, अब केक पनि काटिदिनु न, म यो समाइदिन्छु त।
ल thank you. ल हस्, ल यो चेक चाहिँ मैले लिएँ।
सरले।
ल केक चाहिँ
क्यास चाहिँ लिनु मिल्दैन, चेक चाहिँ मैले लिएँ। ल ल
ल ल
यो चेक चाहिँ हाम्रो बाजे स्वर्गीय शेरबहादुर चोङबाङ र बोजू स्वर्गीय हर्कमाया साम्बाको स्मृतिमा सभ्यता चोङबाङको दोस्रो जन्मदिनको अवसर पारी धरानका मेयर हर्क साम्पाङ राईज्यूको परिकल्पना ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण समिति धरानलाई रु 1,20,000 को चाहिँ हामीले सहयोग दिइरहेछौँ। बाबा क्याप्टेन जित चोङबाङ हुनुहुन्छ, आमा कला चोङबाङ र दाजु निशान र दिशास चोङबाङ।
अच्छा, ल हस्, thank you.
Thank you.
ल यो चाहिँ मैले लिएँ है।
ल अब क्यास पनि दिने हो।
उता दिनुपर्छ।
अब क्यास पनि
अब क्यास यही यो चाहिँ चेकको क्यास चाहिँ हजुरहरूले कोषाध्यक्ष हाम्रो बहिनीहरू चन्द्रकला र नाम होइन त्यो यही नै हो नि त, उहाँकै हो। ल उता उता हस्तान्तरण गरिदिनु न हजुर।
हुन्छ, हस्तान्तरण गरिदिनुहोस्।
क्यास चाहिँ उता दिनु पर्यो।
बाबा यो
आउँछु
ल अब केक पनि अघि काटी चाहिँ हाल्नुपर्ने, यो केक बिलाउँछ होला, के गर्ने कि यो सकौँ?
ल काटौँ।
पठाएको त्यो भन्नु न, के
यो दाता चाहिँ नातिनीहरूले उता लन्डनबाट पठाएको, बाजे जसमान सोरोङ राई र बोजू मामु माया राईको नाममा ज्येष्ठ नागरिक पार्कमा फलैचा, एउटा फलैचा चारजना नातिनीहरूले, तर नाम चाहिँ यहाँ अहिले परिना राईको मात्रै टिपेको छ, शिलालेखमा चाहिँ चारैजनाको हुन्छ।
कहाँबाट पठाएको?
त्यही हो। कति 1,20,000 पठाएको छ। हजुर भयो।
1,20,000
पैसा म निकाल्छु ल।
ल 1,20,000।
हुन्छ।
दिनु दिनु उतै हस्। यस्तै हुन्छ हाम्रो सामान्य हुन्छ कार्यक्रम, तर राम्रो हुन्छ। र अब सानो यति नै बोल्नुहुन्छ?
हजुर यति नै होला।
ए ल अब अर्को ल हाम्रो अर्को पनि छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि।
हजुर यति नै हो। हजुर
हिजो चाहिँ मलाई त्यहाँ छोडेर जानुभएको हो उहाँहरू चाहिँ बाजे हर्क प्रताप राई, बोजू पद्मेश्वरी राई, बुबा कर्णजित राई, आमा जनकुमारी राई, पञ्चकुमारी राईहरूको स्मृतिमा उहाँहरू चाहिँ दिवंगत भइसक्नु भएको छ र दाता हुनुहुन्छ विष्णु भक्त राई, बेलबारी 1 मोरङ, हाल बेलायत। आर्मी नम्बर रहेको छ 2115 86 98 युके। र उहाँले चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि 21,015 रुपियाँ गर्नुभएको छ र सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि अस्ति नै गरिसक्नु भएको छ। मेयर हर्क साम्पाङको हरेक अभियानमा उहाँहरूको सहयोग छ होइन। र अहिले चाहिँ यो 21,015 रुपियाँ चाहिँ म यता हाम्रो कोषाध्यक्ष बहिनीहरूलाई हस्तान्तरण गर्छु। र अब अर्को चेक पनि यो पनि लिइहालौँ, हिजै भन्दै हुनुहुन्थ्यो, अब आज हामी यो पठाउँछौँ, नवराज राईलाई पठाउँछौँ, नबी राई उहाँलाई होइन। र उहाँले चाहिँ हाम्रो अहिले चाहिँ अब भन्नै पर्ने हुन्छ, हामी चाहिँ श्रम संस्कृति पार्टी खोलिसकेपछि अब एउटा चाहिँ कार्यालय चाहिन्छ भन्ने भएर चाहिँ हामीले त्यो चाहिँ श्रम संस्कृति पार्टी धरानको मुख्य कार्यालय खोल्न भन्दा पनि तयारी गरिसकेका छौँ। त्यसलाई पनि हामीले ऋण पान गरेर चाहिँ नगर्ने, व्यवस्थापन नगर्ने, केही हामीलाई यसरी नै जसरी योभन्दा अगाडि अभियानहरू चलाइरहेका छौँ त्यसरी नै व्यवस्थापन गर्ने भन्ने भएर केही दाताहरूले डेस्कटप दिने तयारी गरिराख्नु भएको छ, केही दाताहरूले प्रिन्टर दिने तयारी गरिराख्नु भएको छ, कसैले चाहिँ कुर्सी, पर्दा होइन, टेबलहरू, अब क्याबिनेट, त्यस्तै दराजहरू थुप्रै आवश्यक छ। हामीले लिस्ट बनाएर पठाइसकेका छौँ। युकेबाट हाम्रो दीप राई दाईहरूले चाहिँ एउटा डेस्कटप दिने योजनामा हुनुहुन्छ, उहाँहरू तयारी गरिराख्नु भएको छ होला। उहाँ पहिलो दाता हो यो श्रम संस्कृति पार्टी कार्यालय व्यवस्थापनका लागि सहयोग गर्नुहुने। अनि हामीलाई दुईवटा प्रकारको डेस्कटप चाहिँदो रहेछ, एउटा चाहिँ हेभी टाइपको र अर्को नर्मल होइन। त्यो नर्मल टाइपको 1,20,000, 1,50,000 पर्ने चाहिँ युकेमा दीप राईको टिमले तयारी गरिराख्नु भएको छ। अब हेभी प्रकारको डेस्कटपको लागि 2 लाखभन्दा माथि र चाहिँ यहाँहरूले पनि हामीलाई सहयोग गरिदिनु होला। हामी ऋण गरेर चाहिँ अफिस व्यवस्थापन गर्दैनौँ। र हाम्रो हर्कराज लिम्बूले पनि अफिस व्यवस्थापनको लागि चाहिँ सहयोगहरू कलेक्सन गरिराख्नु भएको छ। यहाँ मिडियाको माध्यमबाट सुन्नुहुने सबै दाताहरूलाई हामी हाम्रो श्रम संस्कृति पार्टीको कार्यालय व्यवस्थापनको लागि पनि हामी अपिल गर्छौँ। र उहाँ नै अहिले जसले चाहिँ यो 21,015 रुपियाँ दिनुभएको छ, नवराज भनेर चाहिँ नवराज राई बेलबारी, उहाँले चाहिँ हामीलाई 5,000 अस्ति नै दिइसक्नु भएको छ होइन। हामी यसलाई चाहिँ मजाले रेकर्ड राख्छौँ, कसले चाहिँ श्रम संस्कृति पार्टीको कार्यालय व्यवस्थापनमा सहयोग गर्नुभएको छ भन्ने कुरा पनि जसरी योभन्दा अगाडि हामीले पारदर्शी हिसाबले काम गरेका छौँ त्यसरी नै राख्नेछौँ भन्दै सबैजनालाई अपिल गऱ्यौँ होइन। र अब चाहिँ अब सबै सकिसकेको छ, सबै दाताहरूप्रति आभार व्यक्त गर्दछु। मेरोमा एकदमै धेरै मेरो अकाउन्टमा च्यारिटीहरू कलेक्सन भएको छ। 5 दिन मेयर साहब एब्सेन्टको अवस्थामा त्यसलाई म सिलसिलाबद्ध रूपमा चाहिँ पालै पालो ल्याउने छु, आज नभ्याउने भयो होइन। उहाँहरूको चाहिँ मजाले भन्नुपर्ने पनि हुन्छ बायोडाटाहरू, त्यही भएर अब सबैलाई आभार व्यक्त गर्दै केक चाहिँ काट्नुपर्ने भयो अन्तिममा।
केक त ल इच्छा र मै दुईजनाले काटौँ ल।
ल लु त्यही भनेर त नानीलाई आउनु न आन्टी, बस्नु न, बस्नु तिनैजनाले।
अनि तपाईँले तपाईँले पनि आउनुहोस् यहाँ यसो ल, तिनैजनाले काटौँ ल। म यहाँ यसो यहीँ बसेँ ल, त्यो यसो गरेर ल आउनु, ल आउनु, यहाँ यस्तो यस्तो गरौँ ल, यस्तो गरौँ।
आउनु मम्मी
ल मम्मी पनि आउनु।
तपाईँ पनि आउनु, ल यहाँ पक्रौँ न, यहाँ पक्रौँ ल, यहाँ काटौँ न ल।
ह्याप्पी बर्थडे टु you, नानीको नाम
सभ्यता।
happy birthday to you,
अँ
birthday to you, Sabhyata Chongbang.
ल यसरी पो काट्नु पर्दो रहेछ, आज मैले सिकेँ।
अब कसलाई कसले कसलाई खुवाउने इच्छा?
अब कसले कसलाई
अब मेयर साहबलाई
मेयर साहबलाई
ल सानो गर न।
अँ थोरै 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 मात्रै, त्यत्रो खायो भने त फेरि यहाँ म त अहिले
न्यान्नु ल
अफिस जान सकिँदैन होला। हेर न त्यो यहाँ दिनु मलाई थोरै दिनु यहाँ ल, मैले थोरै यहीँबाट दिन्छु ल।
मेरा
ल हस्, thank you.
ल
अब ताली
ताली बजाउनु
ताली ल
ताली ताली
तपाईँले पनि खानु न, आफै खानु, यता उहाँलाई पनि दिनु।
हुन्छ।
मम्मीलाई, मम्मीलाई,
तपाईँले खुवाइदिनु, खुवाइदिनु, तपाईँले खुवाइदिनु, खुवाइदिनु न,
आमाजीलाई।
आमाजीलाई।
खुवाइदिनु। हस्, thank you. ल
ल अब हामीले चाहिँ अब मेयर साहबले सबैजनालाई विस गर्नुहुन्छ, धन्यवाद दिनुहुन्छ।
उयस गर्छु म। लिनु न, त्यो खाइहाल्नु।
यो के गर्ने?
तपाईँ चाहिँ यसो गर्नु न, यसो न।
ए म गरिहाल्छु त, म त किन हुन्छ त।
ए ल यो के अरे, यो नानी यति राम्रो नानीको बर्थडे आज परेको छ र यो नानीको बर्थडे
ए साँच्ची खासमा बर्थडे चाहिँ हिजो हो, हामीले आज चाहिँ उयो गर्दैछौँ।
ओके ओके म नभएकोले एनिवेज हिजो परेको रहेछ र यो नानीको जन्मदिनको उपलक्ष्यमा चाहिँ नि यहाँ सबै कुरो लेखिएको छ।
हो हो त्यही त्यही।
स्वर्गीय बाजे चाहिँ नि स्वर्गीय शेरबहादुर चोङबाङ र बोजू स्वर्गीय हर्कमाया साम्बाको स्मृतिमा भनेर चाहिँ नानीको बाबा हो।
हजुर,
बाबा चाहिँ क्याप्टेन जित चोङबाङ र आमा कला चोङबाङ, अहिले उहाँहरू उता युकेमा है। र दाजु निशान र
विश्वास।
दिशाज दिशाज
निशान र दिशाज चोङबाङ, उहाँहरूले चाहिँ अब यो अघि डिटेल आइसकेको छ। त्यो डिटेल अनुसारको पैसा चाहिँ हामीलाई ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा केही संरचनाहरू बनाउनका लागि भनेर चाहिँ सहयोग गर्नुभएको छ। धन्यवाद दिन चाहन्छु हाम्रो दिदी, यता हाम्रो नानीलाई इच्छा होइन, हाम्रो मिना दिदी, हाम्रो चन्द्रकला बहिनी, उता हाम्रो साङ्ख्यानमा तारा बहिनी, सानो बहिनी होइन, र अल टिम सबैजनालाई धन्यवाद छ।
सानो सानो अलि अगाडि निस्किनु न।
पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब यो बर्थडे सेलिब्रेसनको अब हामीले चाहिँ नि शैलीहरू पनि परिवर्तन गर्दैछौँ अहिले होइन। कुनै बर्थडे सेलिब्रेसन गर्दाखेरि त्यो लाग्ने खर्च चाहिँ यता श्रमदातालाई कसैले खाना खुवाउनेदेखि लिएर होइन, विभिन्न खालका चाहिँ भौतिक सामग्रीहरू जोडिदिने, औजार किनिदिने, पाइप किनिदिनेदेखि लिएर यस्तो खालको चलन चाहिँ अब धरानबाट हामीले सुरु गरेका छौँ। It's a good practice होइन। सबैजनाले यसलाई चाहिँ अनुसरण गर्दाखेरि नेपाल अलिक छिटै बन्थ्यो, रमाइलो पनि हुन्थ्यो होइन। अब एक्लै बर्थडे मनाउनु भन्दा यसरी चाहिँ नि होइन, मास मिडिया को अगाडि यो खालको कुराहरू विस गर्दाखेरि it gets bigger होइन, बिगर सेलिब्रेसन पनि हुन्छ। अब यो बर्थडे उहाँहरूले युके मात्रै बनाउँदाखेरि कसैले थाहा हुँदैन थियो होइन, एक दुईजना यसो आयो आम्बो के अरे केक काट्यो भन्ने खालको हुन्थ्यो भने यसरी गर्दाखेरि चाहिँ तपाईँको माइक ए माइक अरे ऊ यसो गर्दाखेरि चाहिँ अलिकति सेलिब्रेसन पनि बिगर हुने रहेछ।
यहाँ उभो खडा।
ए यो चाहिँ के हो, म त केक पो फेरि खुवाउनु आँट्नु हो कि भनेर। र यो खालको तरिकाले सेलिब्रेसनहरू गरौँ होइन, यो पनि एउटा श्रम संस्कृति हो, श्रमको संस्कृति। अहिले हामीले श्रमको संस्कृति देशभर फैलाइराखेका छौँ। अत्यन्तै राम्रो पब्लिकको रेस्पोन्स छ होइन, अत्यन्तै हर्षित छु म त होइन। हाँसी मात्रै रहौँ जस्तो लाग्छ, हाँसी मात्रै रहौँ जस्तो लाग्छ होइन, 24 घन्टा हाँसिरहनु नमिलेको होइन, सपनामा पनि हाँसिराखेकै देख्छु होइन। र यो आवाज होइन, यो विचार, यो एउटा तपाईँको चाहिँ नि नौलो परिवर्तन हो भन्ने मलाई चाहिँ लाग्छ। र यसरी हामी जुटिरहेका छौँ होइन। सेलिब्रेसनमा पनि विकास होइन, हरेक कुरामा विकास क्या, यो देश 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 सोच्न सकौँ, म देश बोल्न सकौँ भनेको ठ्याक्कै हामीले अहिले त्यो गर्दैछौँ। त्यो भन्ने कुरा मात्रै होइन, त्यो गरेर देखाउने कुरा हो। त्यसो भएको कारणले अहिले चाहिँ हामी सेलिब्रेसन गर्दा बर्थडे हुन्छ, विकासकै कुरामा सेलिब्रेसन होइन, कुनै कुरा चाहिँ नि हुन्छ है, अब रमाइलो खालको गर्नुपर्ने कुरा त्यो पनि तपाईँको उसमै। अहिले त हामी पिकनिक पनि जानु छोड्यौँ होइन, एभ्री स्याटरडे हामी श्रमदान जान्छौँ, श्रमदान पिकनिक जस्तो पनि भइहाल्ने होइन। युवा युवतीलाई भन्न चाहन्छु, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनेहरूलाई होइन, कन्या केटा कन्या केटीहरू गर्लफ्रेन्ड लिएर आउनु, बोयफ्रेन्ड लिएर आउनु होइन, पाइप पुर्दै पुर्दै लभ पनि परिहाल्छ, कति राम्रो होइन, खर्च पनि हुँदैन फेरि होइन। एउटा ठुलो भाँडामा पाकेको भात खाने आउने कस्तो मजा क्या होइन। हेर्नु न, हरेक कुरालाई विकाससँग जोडेका छौँ हामीले होइन, कलालाई विकाससँग जोडेका छौँ। इनफ्याक्ट हाम्रो इच्छा महादेन होइन, हाम्रो बहिनी, उहाँ अत्यन्तै राम्रो तपाईँको घोषिका पनि हुनुहुन्छ। I think you're singer also, singer हो,
होइन, एक्टिङ चाहिँ गरिरहेको
एक्ट्रेस चाहिँ हो। Okay, I wish all the best होइन, राम्रो राम्रो गर्दै जानु होला, मुभीहरू हेर्न पाऊँ। फेरि त्यो मुभीबाट उठेको पैसा पनि फेरि श्रमदानले सहयोग क्या, हेर्नु न अब हरेक कुरै श्रमदानमा होइन। के भएको यो, यो के भएको, यो के भएको भनौँ न एकचोटि, यो के भएको भनौँ सबैले नलजाई, दिदी के भएको यो भनौँ न। लजाउनु भयो, लजाउनु हुँदैन होइन। यसरी नेपाललाई जगाएका छौँ हामीले होइन। सबै श्रमदातालाई धन्यवाद दिन चाहन्छु जसले यो पार्क निर्माण गर्नका लागि श्रम गरिराख्नुपर्छ। दिदीबहिनीहरू यसो हेर्छु बिचरा कति माया लाग्छ कि आँसु आउँछ घरिघरि यसो हेर्छु, त्यहाँ जानुहुन्छ सकि नसकी डोकोमा माटो बोकिराखेको देख्छु, ढुङ्गा पल्टाइराखेको देख्छु होइन। धरानमा थुप्रै युवाहरू हुनुहुन्छ, जेन्जीहरू हुनुहुन्छ है। अब जेन्जीहरू पनि आउनु पऱ्यो त्यहाँ ढुङ्गा बोक्नलाई, भोलि जेन्जी पनि फेरि बुढेसकाल त लाग्ने होला जेन्जीको पनि होइन। म पनि हिजो जेन्जी थिइनँ त होइन, म पनि आकाशबाट भक्कै मेयर भएर झरेको त होइन, हिजो म पनि जेन्जी थिएँ होइन। खेल्दै तपाईँको चाहिँ नि लड्दै पढ्दै यहाँसम्म आइपुग्यो भनिसकेपछि तमाम जेन्जीहरूलाई पनि भन्न चाहन्छु, ज्येष्ठ नागरिक पार्क बन्दैछ त्यहाँ श्रम संस्कृति तलतिर, त्यहाँ आउनुहोस् ढुङ्गा बोक्न होइन। एभ्री डे हुन्छ, कुन कुन दिन हुन्छ त्यहाँ श्रमदान?
आइतबार, सोमबार, बुधबार, बिहिबार, शुक्रबार हाट
आइतबार, सोमबार, बुधबार, बिहिबार, शुक्रबार होइन। के अरे ट्युसडे चाहिँ
शनिबार र मङ्गलबार छुट्टी छ।
के अरे जनमतबार भन्छु म, मङ्गलबार र सोमबार शनिबार चाहिँ हुँदैन, अरू बार चाहिँ त्यहाँ तपाईँहरूले चाहिँ टाइम निकालेर आउन सक्नुहुन्छ। तर त्यही हो, अब बिहान कलेजहरू लाग्ने मान्छेहरू आउन सक्नुहुन्छ, दिनमा चाहिँ अब त्यो काम गरिन्छ र त्यो छ। र यो मनोरञ्जन पार्क जुन छ, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, यो चाहिँ भोलि हामी सबैजना बुढो भइसकेपछि होइन, बुढी भइसकेपछि हामी सबैजना ओल्ड एजमा जानैपर्छ, नेचर हो। त्यसले गर्दा त्यतिखेर बिसाउने चौतारी हो होइन। त्यतिखेर चाहिँ इच्छा मादेन पनि बुढी भएर लट्ठी टेक्दै टेक्दै नानी यहाँ कता हो भन्दै आइराखेको होइन। त्यो फ्युचरलाई इमेजिन गर्ने हो होइन। हामी we don't live in the past, we don't live at present also, we live for the future होइन। हामी फ्युचरको लागि बाँच्छौँ। In fact we live at present for future. मैले भन्नु खोजेको चाहिँ हामी वर्तमानमा भविष्यको लागि बाँचिरहेका हुन्छौँ, हामी आजको दिनको लागि बाँच्दैनौँ होइन। अब त सकियो त, tick tock tick tock tick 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 tick, घडीको सुईसँगै आजको दिन गइहाल्यो। हामी भोलि भोलि फेरि आउँछ, फेरि भोलि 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 भन्नुको मतलब भविष्यको लागि बाँचिरहेको हुन्छौँ र त्यो भविष्यको कल्पना हो। यहाँ अलिक मैले केही बोल्नै पर्छ होइन। यस्तो राम्रो डिजाइन बनाइदिनु भएको छ हाम्रो गोपालजीले, चाहिँ उता कता हुनुहुन्छ होला, बोलाइनँ मैले होइन। उहाँको डिजाइनिङमा हुँदैछ काम र यो सबैजनाको जोडबलले हुने हो। हाम्रो सानो नानीलाई शुभ आशीर्वाद छ हामी सबैजनाको होइन, सबै श्रमदाताहरूको, सबै ज्येष्ठ नागरिक पार्कमा आबद्ध र हामीलाई मन पराउनु हुने होइन। अब त करोडौँमा छन् होइन, अब लाखौँमा पनि छैन, हाम्रो त करोडौँमा छ है। देश विदेशमा अब 1 करोड नेपाली त विदेशमै छन्, ती सबैजना हाम्रै समर्थक हुन् होइन, एक दुईजना बाहेक करोडौँ करोड नेपालीको होइन। तपाईँको चाहिँ शुभ आशिष पनि लागोस् नानीलाई, राम्रो होस् है, फलोस् फुलोस्, आमा बाउ को सफलता होस्, सुस्वास्थ्य दीर्घायु। यता चाहिँ नि तपाईँहरू के पर्छ?
हजुर बोजू, हजुर
बाजे बोजू, बाजे बोजू यहाँ आउनु भएको छ। इच्छा महादेवको पनि हामीले मुभीहरू हेर्न पाऊँ है, मुभीहरू हेर्न पाऊँ।
धन्यवाद। हुन्छ,
स्ट्रगल, जीवन स्ट्रगल हो, चलिराख्नुपर्छ, पुगिहालिन्छ होइन। यसो चाहिँ गरिराख्नुपर्छ, पुगिहालिन्छ होइन। If you keep moving, destination is waiting for you. तर तपाईँ मुभ गर्नुहुन्न भने गन्तव्यले पर्खिँदैन, गन्तव्यले पर्खे पनि पुगिँदैन, अल्छी लागिहाल्छ। त्यो चिज हो। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। पहिला पनि उद्घोषण गरिदिनु भएको छ, फेरि एकचोटि फेरि पनि उद्घोषण गर्ने दिन आउँदैछ। मैले डेट दिन खोज्दैछु यता हाम्रो ब्युटिफुल दिदीलाई,
चैतमा चुनाव भएन भने
ब्युटिफुल दिदीलाई होइन, मिना दिदीलाई फेरि शून्यमा होइन, त्यो उसको लागि म डेट दिँदैछु। र अर्को इम्पोर्टेन्ट मैले एनाउन्समेन्ट के गर्न चाहेँ भने पत्रकार साथीहरूलाई, अब भोलि चाहिँ म दमक जान्छु होला, पर्सि चाहिँ बिहान 7:30 बजे हामी श्रम संस्कृति पार्टीको होइन तपाईँको प्रारम्भिक घोषणापत्र रिलिज गर्छौँ। हामी के के गर्छौँ त, कस्तो देश बन्छ त भन्ने कुराको प्रारूप होइन म प्रस्तुत गर्छु। र बिहान 7:30 बजे सबैजना मिडियालाई आउनका लागि मैले अनुरोध गरेँ। स्थान चाहिँ यही राख्नुपर्छ कि भन्ने छ होइन, यही राख्नुपर्छ होला है, म त्यो पनि लेख्छु। डेट र टाइम चाहिँ मैले फिक्स गरेँ। स्थानको लागि चाहिँ होइन हामी सम्भवतः ग्रिन टीमै गर्छौँ, किनभने हामी त्यत्रो ठुलो धुमधडाका र खर्च र के जतिमा विश्वास गर्दैनौँ होइन। हामी बारीको डिलमै बसेर भए पनि मजाको देशभक्ति गीतहरू रचिहाल्छौँ होइन, हो कि होइन है। ढुङ्गा पास गर्दा गर्दै पनि तपाईँको एजेन्डा बनाइहाल्छौँ। त्यसले गर्दा सम्भवतः हामी यहीँ भेट्छौँ 7:30 बजे। र यहाँहरू सबैजनालाई, पत्रकार साथीहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो मिना सिंह दिदीलाई एकचोटि फेरि धन्यवाद दिएन भने भरे फेरि स्टेटस आउन सक्छ है।
कहिले लेखेको छुइनँ है म चाहिँ कहिले।
एनिवे होइन न, हाँसौँ भनेर क्या, रिसाएर छुट्नु हुँदैन नि त, अलि हाँसेर छुट्नु भनेर त्यो भनेको।
ठिक छ,
सबैको जय होस्, शुभ दिन, नमस्कार है त।
नमस्ते।
Thank you.
photo यहाँ उहाँहरू।